अल राइट गाइज, नेपालमा बैठक हुनु भनेको खालि एजेन्डामा छलफल हुनु मात्र हो र? होइन नि। नेपालको बैठक भनेकै अलिकति ड्रामा, अलिकति थर्काई र टन्नै मसला हो। आजको खबर छ सुदन गुरुङ र खगेन्द्र सुनार बीचको त्यो कडा भिडन्तको, जहाँ सुदनजीले टेबल ठोक्दै भनिदिनु भयो, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ है खगेन्द्रजी, आइजिपी साहबलाई किन हेपेको?
मतलब वो अलग ही लेवल का बंदा था।
उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन।
वाह, सुन्नुहोस् त कति मिठो थर्काई। लाग्छ अबदेखि नेपालमा आइजिपीलाई केही भन्नुअघि सुदनजीको विशेष स्वीकृति लिनुपर्नेछ।
ये बड़ी अच्छी बात कही आप।
मिटिङ सुरु हुने बित्तिकै सुदनजी अङ्ग्रेजीमा सुरु भइहाल्नुभयो, this is not right, this is not good, we are not happy about it.
This is not right, this is not good.
अब हेर्नुहोस्, प्रहरी प्रमुख आइजिपीलाई कसैले प्रश्न उठायो भने सुरक्षा निकाय आफैले स्पष्टीकरण देला वा नदेला, तर हाम्रा सुदनजीलाई भने सहनै भएन।
डिप्रेसन।
उहाँ त सिधै प्रहरीको अघोषित प्रवक्ता भनेर मैदानमा ओर्लिनुभयो। खगेन्द्रजीले पनि के सोचेका थिए होला र, अलिकति तिखो आलोचना गरिदिन्छु भने त अगाडिबाट त सिधै बढ्ता नबोल्नुहोस् भनेर अर्डर आयो।
गजब बेइज्जती है।
आखिर नेपालमा मर्यादाक्रम कसले बुझ्या छ र? सुदनजीले बैठकमा पटक पटक भन्नुभयो, we are very open, we take constructive criticism, अर्थात् हामी खुला छौँ, रचनात्मक आलोचना स्वागत गर्छौँ। तर त्यो आलोचना सुन्ने पनि एउटा नियम छ है।
अच्छा, हमको सिखा रिया है।
नियम नम्बर 1, आलोचना यस्तो हुनुपर्छ जसले कसैलाई अप्ठ्यारो नपारोस्। नियम नम्बर 2, आइजिपी साहबको साखमा अलिकति पनि धक्का लाग्नु भएन।
चुप, बिल्कुल चुप।
अनि नियम नम्बर 3, यदि नियम 1 र 2 पालना भएन भने सुदनजीले सिधै भनिदिनुहुन्छ, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। कस्तो गजबको खुलापन, आलोचना पनि सुन्ने अनि बढ्ता नबोल भनेर डन्डा पनि चलाउने। कथाको सार के हो भने नेपालमा सार्वजनिक बहसमा बस्दा ध्यान दिनुहोला, नत्र कुन बेला कसले कसको वकालत गर्दै तपाईँलाई नै बढ्ता बोलिस् भनेर क्लास लिइदिन्छ, पत्तै पाइँदैन।
समझ रहे हो? समझ रहे हो आप?
खगेन्द्र जी, अर्को पटक बोल्दा अलिकति सतर्क हुनुहोला है, नत्र सुदनजीको this is not good फेरि सुन्नु पर्ला। सार्वजनिक लेखा समितिको बैठकमा राजसभा सांसद खगेन्द्र सुनार र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीबीच प्रहरी पोसाक तथा सामग्री खरिदमा भएको कथित अनियमिततालाई लिएर चर्काचर्की परेको हो। सांसद खगेन्द्र सुनारको माग र आरोप यस प्रकार रहेको छ। निर्वाचन प्रहरीको कपडा, जुत्ता तथा अन्य सामग्री खरिद र टेन्डर प्रक्रियामा व्यापक घोटाला र भ्रष्टाचार भएको आरोप लगाए। गृहमन्त्री, गृह सचिव र आइजिपीले जिम्मेवारीबाट राजीनामा दिनुपर्ने वा निलम्बन बर्खास्त गरेर छानबिन समिति गठन गरी फौजदारी अभियोगमा मुद्दा चलाउनु पर्ने माग राखे। आइजिपी दानबहादुर कार्की र गृह सचिवको जवाब यस प्रकार रहेको थियो। उजुरी र आरोप परेका विषयमा नियमअनुसार नै काम भएको र नियमित खरिद प्रक्रिया स्थगित भइसकेको जानकारी दिए। निर्वाचन प्रहरीको सेवा सुविधा रकम सिधै खातामा पठाइएको र विद्युतीय भुक्तानी मार्फत काम भएकाले प्रहरीको कुनै भूमिका नरहेको स्पष्ट पारे। हचुवाका भरमा हुर्मत लिने र गालीगलोज गर्ने शैलीप्रति असन्तुष्टि जनाउँदै आफ्नो तथा परिवारको बैंक खाता र कल डिटेल छानबिन गर्न खुला चुनौती दिए। तपाईँलाई के लाग्छ, आइजिपीलाई प्रश्न सोध्न पाइने कि नपाइने? कमेन्टमा आफ्नो धारणा लेख्नुहोस्। भिडियो मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।